दामोदर भण्डारीज्यू, भारतबाट यही समारोहमा आउनुभएको आइटिसी ग्रुपको एमडी समीरजी, मिस्टर कुणाल, होटल व्यवस्थापना साथीहरू, पत्रकार मित्रहरू तथा दाजुभाइ बहिनीहरू, सबैले न्यानो अभिवादन र स्वागत गर्दछु। नेपालको राजधानीमा रहेको चर्चित 143 फिट अग्लो शिवको मूर्तिको सँगै जोडिएको यो fortune resort and wellness स्पाको व्यवस्थापना सम्बन्धी कार्य भारतीय प्रतिष्ठित होटल व्यवसाय आइटिसी ग्रुपले एक विशेष समारोहमा ठेक्का हस्तान्तरण गर्ने मौका पाउँदा हामीले गर्व लाग्दैछ। 32 वर्ष पहिले नेपालमा आएको हिलटेक ट्याङ्कीद्वारा सुरु गरेको मेरो व्यवसाय सँग ग्यास गिजर, एयर कन्डिसन, शिवजीको मूर्ति, प्लास्टिकको पाइप हुँदै हाल ढल निर्माण गर्ने कङ्क्रिटको ठुलो पाइपको सट्टामा डिडब्लुसी पाइपको उत्पादन गरिएको छ। हजुरले हेर्नुभयो होला, आज पहिले सिमेन्टको पाइप लाग्थ्यो, अहिले डिडब्लुसी पाइप, प्लास्टिकको पाइप, त्यो पनि नेपालमा पहिलो हामी उत्पादन गरेको। यो पाइप नेपालमा अधिकांश भागमा लोकप्रिय रूपमा प्रयोग भइरहेछ तथा नयाँ उत्पादनको रूपमा अहिले पिभिसिओ पाइपको उत्पादन सुरु गर्ने क्रममा छु। यो पाइप विशेष गरी मेलम्चीमा हाल प्रयोग भएको डिआई पाइपको सट्टामा उपयोग हुनेछ। हाम्रो हेर्नुभयो होला, डिआई पाइप जे छ नि मेलम्चीमा जे लागेको, त्यसका लागि त्यो पाइपको वेटका कारणले पुरो बाटै बनाउनु पर्यो, पहाडसम्म मेलम्चीसम्म बाटो बनाउनु पर्यो त्यो जेनेरेटर के अरे त्यो राख्नका लागि। अहिले हामी पिभिसिओ पाइप, हल्को प्लास्टिकको पाइप उत्पादन सुरु गर्दैछौँ। 2 महिनापछि हाम्रो नयाँ उत्पादन सुरु हुन्छ। हामीले हिलटेक उद्योगमा नाममा जे जति पनि उत्पादन गरिएको छ, त्यो नेपालको पहिलो उत्पादन हुँदै आएको छ। जस्तो हाम्रो फर्स्ट नेपालमा पानी ट्याङ्की उत्पादन हामी नै गरेको हो, फर्स्ट ग्यास गिजरको इन्ट्रोडक्सन हामी गरेको हो, फर्स्ट एयर कन्डिसनको व्यापार हामी सुरु गरेको हो। अहिले डिडब्लुसी पाइप पनि हामी फर्स्ट सुरु गरेको हो। यो साँगाको महादेवको मूर्तिको कन्सेप्ट त्यो पनि हामी फर्स्ट गरेको हो। त अहिले पिभिसिओ पाइप यो पनि नेपालमा पहिलो पटक हामी ल्याउँदैछौँ। आज हामीले हस्तान्तरण गर्ने लागेको यो होटलको निर्माण कार्यमा 9 वर्ष थालेको थियो। निर्माण अन्तिम चरणमा महाभूकम्प आउँदा हामीले होटलको पार्टतिर ठुलो क्षति बेहोरा गर्नु परेको थियो। वर्षमा 15 लाख भक्तजनहरू यहाँ आउँदै गरेको छ। यो दुईटा खुट्टामा महादेवको मूर्ति 143 फिट अग्लो, भूकम्पमा केही भएन। हाम्रो अरू संरचनाहरू टुट्यो, अलिकति नोक्सान ठुलो भयो, तर महादेवको मूर्तिमा यति ठुलो हल्दा पनि केही भएन। यो महादेवको शक्ति नै हो। और यो यति ठुलो नोक्सान भए पनि हाम्रो बिल्डिङमा हामी विचलित भएन, निरन्तरता काम गर्दै गयो र होटल निर्माण कार्य सम्पन्न गर्यो। आज 4 वर्ष अघिदेखि सम्पर्कमा आएको आइटिसी ग्रुपको प्राविधिक सल्लाह र निर्देशक अनुसार अन्तर्राष्ट्रिय सुरक्षा सुविधाको मापदण्ड आज होटलको निर्माण सम्पन्न भएको छ। अब उपरान्त यो होटल व्यावसायिक रूपमा विवाह, भोज, सम्मेलन जस्तो कार्यका लागि उत्कृष्ट गन्तव्य बन्नेछ। होटल व्यवसायको नाममा आइटिसीसँग सहभागी गर्न हाम्रो उद्देश्य सुनमा सुगन्ध थपिने जस्तो विश्वास लिएको छु मैले। आजको यस समारोहमा विशेष सन्दर्भमा अन्य सहभागी वक्ताहरूले बाँकी कुरा बताउनु भयो नै छ। अन्तमा उपस्थित सबैलाई स्वागत तथा अभिवादन गर्दै बिदा हुँदैछु। नमस्कार।
एउटा सफल व्यवसायी कमल जैनजीको निजी लगानीमा आज भक्तपुर जिल्लाको यो साँगामा, जो पर्यटकीय क्षेत्रका हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण शिवको मूर्ति स्थापना गरिएको यो एउटा रमणीय स्थलमा आज भव्य समारोहका बीच यो होटलको सुरुवात भएको छ, उद्घाटन भएको छ। यसमा सहभागी हुनुभएका हाम्रा मित्र राष्ट्र भारतका अतिथि पाहुना महानुभावहरू, यसका सञ्चालक कमलजी, पुलकित जैनजी लगायत हाम्रा अतिथिवर्गहरू, यो कार्यक्रममा सहभागी हुनुभएका मित्रहरू, मिडियाकर्मी साथीहरू, आजबाट यसको शुभारम्भ भएको छ। यो होटल सञ्चालनमा आएको छ। यसले नेपालको पर्यटन क्षेत्रमा ठुलो मद्दत गर्नेछ, सहयोग पुर्याउनेछ। म यसका सञ्चालक लगायत सबैलाई यो अवसरमा यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ एउटा सफल व्यवसायी पनि हो। उहाँका थुप्रै अरू व्यवसायहरू पनि छन् र उहाँले धार्मिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको छ। उहाँहरूको सामाजिक कार्यप्रतिको लगाव जुन उहाँको योगदान छ, यस अवसरमा म उहाँहरूलाई फेरि सम्मान पनि गर्न चाहन्छु। र यसले पर्यटन क्षेत्र र रोजगारी क्षेत्र, होटल सञ्चालन हुने बित्तिकै यहाँ रोजगारी पनि सिर्जना हुन्छ, यहाँ थुप्रै काम गर्ने अवसर पनि प्राप्त हुन्छ। त्यसैले उहाँको यो कार्य निजी भए पनि यसले आन्तरिक राजस्व वृद्धिमा, रोजगारी सिर्जनामा, बाह्य लगानीलाई प्रोत्साहित गर्ने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका र योगदान रहेको कुरा पनि म यस अवसरमा चर्चा गर्न चाहन्छु। र यस्तै नेपालका अरू क्षेत्रहरूमा पनि उहाँको व्यावसायिकता वृद्धि हुँदै जाओस्, उहाँले सफलता प्राप्त गर्दै एउटा सफल, अझ उन्नत र सफल व्यवसायको रूपमा आफूलाई स्थापित गर्दै जाउन्, म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भने कि यो पर्यटकीय गन्तव्य हो। भक्तपुर जिल्ला एउटा सांस्कृतिक जिल्लाको रूपमा, नगरको रूपमा पनि स्थापित छ। यसले थप यसको योगदान रहनेछ। सांस्कृतिक नगरमा यसले अझ झन् एउटा गहनाको रूपमा एउटा झन्डै 100 करोडको आसपासमा उहाँले लगानी गर्नुभएको छ। 22-24 रोपनी क्षेत्रफलमा फैलिएको यो रिसोर्ट यसले अझ आकर्षित गर्नेछ पर्यटकहरूलाई। पर्यटकको गन्तव्यको रूपमा, हबको रूपमा यसले विकास गर्नेछ। अझ यसले आफूलाई आफ्नो स्तर वृद्धि गर्दै जानेछ, सफलता हासिल गर्दै जानेछ, रोजगार वृद्धि हुँदै जानेछ, आन्तरिक राजस्व वृद्धिमा पनि यसले योगदान पुर्याउनेछ। र यो अवसरमा मित्र राष्ट्रका महानुभावहरू, हाम्रो हिजो मात्रै तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। नेपालको उद्योग क्षेत्र, पर्यटन, ऊर्जा, कृषि लगायत सरकारको प्राथमिकीकरण गरेका क्षेत्रहरूमा मित्र राष्ट्रका लगानीहरूलाई हामी भित्र्याउन चाहन्छौँ। आजको उद्योग क्षेत्र नेपालको आन्तरिक स्रोत र साधनको अधिकतम उपयोग गर्न सक्यौँ, हाम्रो व्यापार घाटा न्यूनीकरण हुँदै जान्छ। आजको असन्तुलन रहेको व्यापार घाटा न्यूनीकरणका लागि पनि हाम्रो आन्तरिक स्रोत साधन, यसको उपयोगिता, त्यसलाई हामीले उपभोग गर्ने कुरा नै आजको सरकारको प्राथमिकतामा छ। यसैले उद्योगजन्य क्षेत्र, खानी खनिजजन्य क्षेत्र, उद्यमशीलता, लघु साना मझौला उद्यमको विकास आजको आवश्यकता हो। यसै गरिकन कृषि उपजका क्षेत्रहरूलाई पनि हामीले आज थुप्रै खाद्यान्न वस्तुहरू आयात गरिरहेका छौँ। त्यसलाई नेपालमै हामीले उत्पादन गरौँ।
उत्पादनका क्षेत्रहरूको पहिचान गरौँ र उत्पादनको आधारमा अनुदान, राज्यको सहुलियत, त्यो नीति अहिले सरकारको प्राथमिकतामा छ। यसैले उत्पादनशीलतामा सरकारको जोड छ। ऊर्जा क्षेत्र आज पनि हाम्रो अत्यन्त सम्भावना रहेको जल सम्पदाको अपार धनी देश, ऊर्जाको विकास हाम्रो मुलुकको समृद्धिको एउटा आधार हो। त्यसमा पनि सरकारको प्राथमिकता छ। हिजो मात्रै लगानीका क्षेत्रहरूको पहिचान गर्दाखेरि त्यसमा पनि ज्यादै उत्साह देखा परेको छ। र यसै गरी पर्यटनको गन्तव्य, धार्मिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरू, त्यसको संरक्षण, त्यसको सम्वर्धन, ती गन्तव्यहरूमा हामीले मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूलाई नेपाल पर्यटनको गन्तव्य हो भन्ने खालको सूचना सम्प्रेषण गर्न सक्यौँ, आकर्षणको गन्तव्य बनाउन सक्यौँ। त्यसले पनि नेपालको रेभेन्यू, नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्नेछ। यी यस्तै कार्यमा हाम्रा उद्यमीहरूलाई फेरि लगानी विस्तार गर्न लगानीको वातावरण सिर्जना भएको छ। राज्यले थुप्रै नीतिगत रूपमा पनि सहुलियत गरेको छ। हाम्रा ऐन कानुनहरूलाई हामीले परिमार्जित गरेका छौँ र यहाँहरूलाई जे जे कुराका अप्ठ्याराहरू थिए, ती अप्ठ्याराहरू फुकाउँदै सरकारले दिने सहुलियत, सरकारले उद्योग चलाएर बस्दैन, उद्योग उद्यमीहरूले गर्ने हो। आन्तरिक लगानीकर्ता, बाह्य लगानीकर्ता, यहाँहरूका लगानीहरूलाई सुनिश्चितता गर्ने, त्यो लगानीबाट मुनाफा आर्जन गर्ने, मुनाफा यहाँहरू पनि लानुहोस्, राज्यलाई पनि रेभेन्यू दिनुहोस्, हाम्रो यही आग्रह छ। र यसले रोजगारी सिर्जना गर्छ। हामीले चाहेको समृद्धिको आकाङ्क्षा धेरै पर छैन। हाम्रा प्रयासबाट, हाम्रा पहलकदमीबाट हामीले राष्ट्रिय पुँजी निर्माण गर्न सक्यौँ, उद्यमशीलता र रोजगारी सिर्जना गर्न सक्यौँ भने सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा पुरा हुन सक्छ। यसैले समृद्ध नेपालको आकाङ्क्षा पुरा गर्ने अभियानमा सरकार उद्यमीहरूको साथमा छ, लगानीकर्ताहरूको साथमा रहेको कुरालाई म फेरि एकपटक जोड दिँदै नयाँ नयाँ लगानीकर्ता एउटा आफ्नो दक्ष जनशक्ति, आफ्नो त्यो क्षमता प्रदर्शन गरेर आउनुभएका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूका विवेकहरू, क्षमताहरू, सिपहरू, अनुभवहरू, अनुभूतिहरू तपाईँहरू प्रयोग गर्नुहोस्। तपाईँहरूको साथमा सरकार रहेको कुरालाई म एकपटक जोड दिँदै, मलाई निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो। म आयोजक साथीहरूलाई धन्यवाद दिँदै विदेशी पाहुनाहरूलाई पनि विशेष धन्यवाद दिँदै तपाईँ मित्र राष्ट्र भारतका तपाईँ साथीहरूलाई नेपालको बसाइ सुखद रहोस्, सफल रहोस्। तपाईँ फेरि फेरि पनि नेपालको माया बढ्दै जानेछ, नेपालमा तपाईँहरूका पाइलाहरू बढ्दै जाउन्, शुभकामना व्यक्त गर्दै यसको पूर्ण सफलताको शुभकामना फेरि व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
Nepal, as the owners of this hotel, alongside my esteemed father, we are thrilled to embark on this journey of hospitality excellence. Today's inauguration is not just the culmination of years of hard work and dedication, but the realization of a dream that began with my father's vision, the vision to build the world's tallest Lord Shiva statue. Further on, from this vision, today we are realizing, we pursued this dream further, where we thought about creating an oasis of tranquility and luxury amidst the serene beauty of Bhaktapur and heritage of Bhaktapur. And thus the idea of this resort was born. Nepal's tourism sector is very promising, and we see a significant rise in the influx of Indian tourists as well. Nepal offers majestic scenic views along with its heritage and religious sites. Our resort here at Sangha is positioned to marry all of these together and offer a diverse range of experiences for the guests. As part of the Hiltech Group, as my father iterated, quality and safety have been the utmost and paramount values to our group. Every endeavor we undertake is infused with a commitment to delivering excellence and ensuring the well-being of our customers. It is with great pride that we find a allied spirit in ITC and Fortune Hotels as well, a company that shares our beliefs and values.
The decision to partner with ITC and Fortune Hotels for their first international Fortune brand hotel is a testament to the trust and confidence they have placed in us and in our country, Nepal. Together, we are not just inaugurating a hotel, we are embarking on a journey to redefine hospitality. Looking forward, this destination has also widely been appreciated as a potential wedding destination for conferences and for events. So we have already decided to double the capacity of the existing rooms we have. Before we conclude, I want to express my sincere gratitude to everyone who has played a part in bringing this project to reality. Firstly, a big thank you to my father and my entire family for their vision and dedication towards this project. I also extend my thanks to the team at Fortune Hotels for their partnership and unwavering support through the last 4 years. A special mention to the entire Hiltech Group, some of them are here, some of them are behind the scenes, for their years of commitment and perseverance. Most importantly, I would especially like to thank Honorable Mr. Bhandari Jiu, who has taken his valuable time in being here with us today, and that too on a very short notice. We appreciate your time and look forward to your support in the future as well. Lastly, thank you to all our guests and esteemed press for gracing us today with your presence. We look forward to welcoming you to our hotel, where every guest is not just a visitor, but a cherished family member. Thank you.